संसदले फेरि नयाँ सरकार पाएको छ, तर विडम्बना, दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22को 2 हुँदो रहेछ। तपाईहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै, सरकारको नेतृत्व तहमै, क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ तब जनताको सेवा गर्ने जिम्मेवारी गौण बनिदिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ। तैपनि आम जनताले डेलिभरी महसुस गर्न सक्ने गरी यो सरकार दिखो रहन पाओस्। शुभकामना।
आकस्मिक समयमा केही नसुनाइ नभएका घटनाहरूमा मात्रै आधारित भएर जाने हाम्रो प्रचलन छ। त्यसैले अब मान्य सदस्यहरूको यो विशेष अनुरोधलाई ध्यानमा राख्दै विषय केन्द्रित भएर राखिदिनु हुन म अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, निकै विषय केन्द्रित नै हुन चाहन्छु, किनभने यो हामीले आकस्मिक समयलाई चाहिँ नि पुरानो बैठक र यो अहिलेको बैठकको बिचमा भएको घटनाक्रमलाई बोल्ने जुन हाम्रो प्रचलन छ त्यही विषय अनुरूप नै म विषय उठान गर्न चाहन्छु। सर्वप्रथम त सम्माननीय सभामुख महोदय, म नवगठित सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री सफल हुनु भनेको देश नै सफल हुनु हो। त्यसैले यो कार्यकालमा प्रधानमन्त्रीज्यू र सरकारले गरेका समृद्धिका मुद्दामा, सुशासनका मुद्दामा हाम्रो तर्फबाट पूर्ण सहयोग रहने नै छ। तथापि भ्रष्टाचारका मुद्दाहरूमा भने हामी निर्मम भएर हाम्रो पुरानै शैलीमा हामी खरो उत्रिने नै छौँ। तसर्थ अबको सशक्त प्रतिपक्ष भएको नाताले सरकार गठनको प्रारम्भमै सरकार गठनको सैद्धान्तिक जगबारे हाम्रा केही जायज जिज्ञासाहरू छन्, चासोहरू छन्, त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनैतिक सिद्धान्तमा एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन सम्माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी गरियोस्, जनतालाई
मान्य सदस्य 2 मिनटभित्र राखिदिनु होला, 1 मिनट करिब सिद्धिएको छ।
सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन, दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ, मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ, यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो। तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। जे होस्, सरकारको कार्यकाल सफल रहोस्। म पुनः दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो। सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खरो उत्रिने नै छौँ। यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु। धन्यवाद।
सुझाव पनि केही छ। भ्रष्टाचारका कुराहरू जुन आइरहेको छ, यी भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका फाइलहरूलाई खोल्ने मात्र होइन, तीव्र गतिले अगाडि बढाएर दोषीहरूलाई कारवाही हुन पर्छ भन्ने मान्यता हामीले सबैले राखेको छौँ र यो नयाँ सरकारले यो काम गर्छ भन्ने हामीले विश्वास लिएको छौँ। दुईटा ठुला दल मिलेर सरकार बनाएका छन्। देशमा आशा जागेको छ। यो आशालाई निराशामा परिणत हुन्न भन्ने विश्वास पनि हामीले लिएको छौँ। सुशासन, भ्रष्टाचार, अनियमिततालाई कन्ट्रोल हुन्छ भन्ने विश्वास जनताले लिएको छ।
मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आर्थिक ऐन 2058 को दफा 57सँग गाँसिएर राष्ट्रिय सभाबाट प्राप्त भएको सुझावका सम्बन्धमा आफ्नो अत्यन्तै महत्त्वपूर्ण विचार व्यक्त गर्नुहुने माननीय प्रेम सुवालप्रति म हार्दिक सम्मान व्यक्त गर्छु। उहाँले व्यक्त गर्नुभएको विचार मुलुकका लागि काम लाग्दैछन्, तर चाहिँ यो आजको प्रसङ्गमा चाहिँ अब कहीँनिर फिट गर्न मिल्ने म देख्दिनँ। त्यसबाट उपयुक्त समयमा अर्को वर्ष बजेट निर्माण गर्दा, आर्थिक विधेयक निर्माण गर्दा वा तत्सम्बन्धमा छलफल गर्दाखेरि उहाँका सुझावहरूमा ध्यान दिउँला। अहिले त खास गरिकन एउटा महत्त्वपूर्ण प्रसङ्ग थियो कि कम्पनीको 50% भन्दा बढी नियन्त्रणमा परिवर्तन हुँदा निसर्ग बिक्री सरह मान्नुपर्ने र सोही अनुसार कम्पनीको दायित्व र सम्पत्तिको मूल्याङ्कन गरी आय भएमा कर तिर्नुपर्ने र नोक्सानी भएमा सार्न नपाउने व्यवस्था साबिकको आयकर ऐन 2058 को दफा 57मा रहेको थियो। निवर्तमान अर्थमन्त्रीज्यूले आयकर ऐन 2058 को दफा 57 को उपदफा 1मा प्रतिबन्धात्मक वाक्यांश थप गरी साबिकका सेयरवाला तथा साझेदारहरूको सेयर सङ्ख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन भन्ने प्रस्ताव गर्नुभएको थियो। उक्त प्रस्तावका सम्बन्धमा राष्ट्रिय सभाले अत्यन्तै गहनतापूर्वक छलफल गरिकन सुझावसहित को आफ्नो सुझाव चाहिँ सुझाव प्रतिनिधि सभा समक्ष पठाएको अवस्था छ। र छलफलका क्रममा राष्ट्रिय सभामा उठेका विषयहरू के छन् त भन्दाखेरि यो प्रस्तावित व्यवस्थाको दुरुपयोग हुने र यसबाट चाहिँ कर छली हुन सक्ने, खास गरी कर योजना, कर प्लानिङका कुराहरू हुन सक्ने र ठुला कम्पनीहरूले कर दायित्व घटाउन सक्ने र राज्यले राजस्वबाट प्राप्त गर्नुपर्ने राजस्वबाट वञ्चित हुन सक्ने जोखिम पनि रहेको हुनाले यो चाहिँ व्यवस्थामा चाहिँ परिमार्जन गर्न आवश्यक छ भन्ने सोचको साथमा राष्ट्रिय सभाले सुझाव पठाएको बेहोरामा अवगत गराउन चाहन्छु। र यसो भइरहँदाखेरिमा पनि खास गरी साना लघु उद्योगहरू, साना उद्योगहरू, स्टार्टअपहरूमा चाहिँ यसको प्रभाव नपरोस् भन्ने हिसाबले एउटा चाहिँ वाक्यांश, एउटा पदावली कि तर स्टार्टअप, भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डमा चाहिँ साबिकका सेयरवाला तथा साझेदारहरूको सेयर सङ्ख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन भन्ने कन्टेन्टसहितको सुझाव राष्ट्रिय सभाको रहेको हुनाले मेरो विचारमा सम्माननीय सभामुखज्यू राष्ट्रिय सभाको सुझावलाई चाहिँ प्रतिनिधि सभाले ग्रहण गर्नु उचित हुन्छ, राष्ट्रको हितमा हुन्छ। खास गरी राजस्वमा चाहिँ कुनै पनि प्रकारको चिटिङ नहोस् भन्ने उद्देश्यमा यो प्रस्तावले मद्दत पुर्याउँछ भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्य प्रेम सुवाल, म उहाँलाई समय दिन्छु।
सभामुख महोदय, यो राष्ट्रिय सभाबाट आएको सन्देशलाई अझ छलफल विस्तृत गर्नु जरुरी छ।
र यो विधेयकको उद्देश्यदेखि हामीले पुनरावलोकन गर्नुपर्छ। उद्देश्यमा आर्थिक समानता, सामाजिक न्याय, सामाजिकीकरण, देशभित्र रोजगारी, आत्मनिर्भर अर्थतन्त्र बनाउन भनेर उल्लेख गर्नु जरुरी छ। र भन्सार राजस्वमा निर्भर रहेको देश बनाउने यो विधेयकमा परिमार्जन आवश्यक छ। नेपालको देशभक्त पुँजी लगानीलाई हामीले उत्साहित गरी वस्तु त्यहाँबाट उत्पादन गर्ने, त्यस्तो वस्तु नेपालीले उपभोग गरेमा अन्तशुल्क र मूल्य अभिवृद्धि कर नलाग्ने व्यवस्था हामीले यो विधेयकमा गर्नु जरुरी छ। नेपालका नदीनालाको पानी उपभोग गरेका विदेशी देशहरूसँग रोयल्टी उठाउने प्रावधान यो विधेयकमा आएको छैन, यो राख्नु जरुरी छ। प्रदूषण करबाट उठ्ने रकमभन्दा बढी स्वास्थ्य उपचारमा नेपालीको बढी खर्च भइरहेको हुँदा डिजेल पेट्रोल आयात घटाउन, विद्युतीय गाडीमा भन्सार निशुल्क लगाउने, भन्सार न्यूनतम मात्र लगाउने र खाना पकाउने ग्यास आयात घटाउन नेपालीलाई बिजुली सस्तोमा दिने प्रावधान हुनुपर्दछ। र यो सहरीकरण केही निश्चित ठाउँमा मात्र गर्नुभन्दा हामीले देशको सन्तुलित विकास गर्ने, प्रदूषण घटाउनको निम्ति र अनावश्यक ढङ्गले अब रेमिटेन्सलाई हामीले स्वास्थ्य उपचारमा खर्च गरिरहेका छौँ। त्यसकारण हामीले देशको सन्तुलित विकास गर्न जिल्लाभित्र मात्र बसाइसराई गर्न पाउने, यसले प्रदूषणबाट हुने रोग धेरै घट्नेछ र हाम्रो पैसा खर्च हुने छैन। र अहिले राजस्व 12 खर्ब हाराहारी उठ्छ। भन्सारमा सरकारका मन्त्रीहरूको भागभन्दा नभएमा यसै वर्ष 24 खर्ब उठ्ने अवस्था छ। 12 खर्बबाट 24 खर्ब उठ्छ। यतातिर सरकारको ध्यान जानु जरुरी छ। र अर्थतन्त्र यो उदारीकरण भनेको सारा जनतालाई दुःख दिएर मुठीभरका मान्छेहरूलाई कमाउन दिने हो, कुम्ल्याउन दिने हो। यो उदारीकरण भनेको के हो भनेर बुझ्दा सरकारले दर्ता गरिदिने कानुन के संस्था उद्योग, अनि त्यसको लागि जग्गा चाहिँ गरिब जनताको अधिग्रहण गर्ने, अनि त्यसपछि त्यहाँ गरिब जनतासँग उठाएको करबाट पिच गरिदिने, बिजुली लगिदिने, अनि उसलाई चाहिँ त्यहाँ सेक्युरिटी गार्ड राखेर सशस्त्र प्रहरीको उद्योग खोल्न दिने, सारा जनतालाई शोषण गराउने रहेछ यो उदारीकरण भनेको। त्यसकारण यो विधेयकमा उदारीकरण भनेको सारा जनतालाई सुख हुने, मुठीभरका व्यक्तिलाई कमाउन कुम्ल्याउन दिने होइन भनेर लेख्नु जरुरी छ। त्यसरी नगर्ने हो भने यो उदारीकरणको नाममा सारा नेपाली जनतालाई दुःख भएको छ, यसलाई हटाउनु जरुरी छ। त्यसकारण यसको पूर्ण यो विधेयकको पूर्ण छलफल गर्न जरुरी भएकोले म सबै मान्यज्यूहरूसँग सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।